लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 ई अन्तर्गतको लायन्स सर्भिस ग्रुपले आज दमकमा सिरक वितरण गरेको छ। दमकमा रहेका विभिन्न क्लबहरूको समेत सहभागितामा यहाँ रहेका 150 भन्दा बढी विपन्न नागरिकलाई सिरक वितरण गरिएको हो। शीतलहरका कारण तराईका विपन्न नागरिकको जनजीवन प्रभावित हुने थाहा पाएपछि यो पटक यस्तो नहोस् भन्नका लागि प्रत्येक परिवारलाई फाइबर सिरक वितरण गरिएको लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 ई अन्तर्गतको लायन्स सर्भिस ग्रुपका संयोजक अनन्त भेटवालले जानकारी दिनुभएको छ।
लाइन वर्ष 18-19 देखि स्पेसल्ली तराई भेगमा चाहिँ शीतलहरको कारणले धेरैको मृत्यु हुने खबरहरू जुन आउँथ्यो, हामीले सम्भव भएसम्म शीतलहरको कारणले कसैको पनि मृत्यु नहोस् भनेर पहिला हामीले ज्याकेट सुरु गरेका थियौँ। ज्याकेट गर्दा चाहिँ परिवारको एकजना दुईजनालाई मात्रै दिन सकियो। सिरकले एउटा परिवारको दुई तिनजना बाँच्छ कि शीतलहरको बेला भन्ने सोचका साथ 18-19 देखि तराईका भेगहरूमा शीतलहर आउनुभन्दा अगाडि यो सिरक पुर्याउने कामहरू सुरु गरिरहेको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
दमकमा वितरण गरिएको सिरकमा दमकमा रहेका विभिन्न लायन्स कर्मीहरूको समेत लगानी रहेको छ। दमकमा रहेका विभिन्न वार्डहरूको सहयोगमा विपन्नहरूको नामावली सङ्कलन गरिएको र लायन्सकै टिमहरूले स्थलगत निरीक्षण गरेर लक्षित वर्गको छनौट गरिएको लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 सीका क्याबिनेट सेक्रेटरी नेत्र चौलागाईले जानकारी दिनुभयो।
यो चाहिँ एकदमै हामीले हाम्रो क्लबहरू यहाँ चाहिँ स्थानीय स्तरमा हाम्रो 19वटा क्लबहरू छ। प्रत्येक क्लबको प्रेसिडेन्टहरूलाई आफ्नो क्षेत्रमा गएर र भर्सक यो पेरिफेरीमा, दमक पेरिफेरीमा रहेका विपन्न वर्गहरू जसले चाहिँ यो जाडो याममा चाहिँ सिरकहरूको व्यवस्थापन गर्न सक्नुहुन्न, त्यसलाई चाहिँ हामी चाहिँ हरेक कार्यक्रममा जनमानसमा पुगिरहेका हुन्छौँ। त्यही आधारमा उहाँहरूलाई चाहिँ आफ्नो क्षेत्रमा, त्यसमा हाम्रो परिचालन हुनेमा क्लबको प्रेसिडेन्टज्यूहरू, zone chairperson, region chairperson, area coordinator, area chief लगायत सम्पूर्ण साथीहरूलाई परिचालन गरेर चाहिँ हामीले विभिन्न वडाबाट चाहिँ यस्तो मतलब लाभ लिन सक्नुहुने जस्तो भनौँ न एक अति विपन्न परिवारलाई चाहिँ हामीले चाहिँ भेला गरेका हौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 सीका गभर्नर बबरजङ थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा दमक नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष भीम पौडेल, दमकका विभिन्न लायन्स क्लबका अध्यक्ष तथा पदाधिकारी, सदस्य एवं लायन्स कर्मीसहित शीर्ष नेतृत्वहरूको समेत यो कार्यक्रममा सहभागिता रहेको थियो। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line दमकमा।